अशोक दर्जी भन्ने बाबु भनेको एउटा अडिसनमा पनि गएका छैनन् बाबु होइन, राम्रो छन्, गाना राम्रो छ गरिरहेका छन्, तर अडिसनमा गएर यस्तो स्टेजमा गएर यसको कम्पिटिसनमा त बाबु गएका छैनन् होइन। अब जान्छन् होला, अब भर्खर उसको सुरुवात हुँदैछ। त्यस्तो कमेन्टहरू पनि आएको थियो, ऊ धनीको बच्चा हो, उसले पैसाले किन्न सक्छ भने त पैसाले जिटिभीको स्टेज किन्न सक्ने भए करोडौँ पैसा खर्च गर्थ्यो होला सबैजना नेपालीहरूले। थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू।
प्रितम धनी छ, उसले त जे पनि गर्न सक्छ, पैसाले उसलाई त जसले पनि किन्न सक्छ, त्यो होइन नि त। प्रितमले दुःख गर्छ हुन्छ, अशोक दर्जी आफ्नै ठाउँमा छ, त्यसले त्यसलाई पनि इफेक्ट, प्रितमलाई पनि इफेक्ट गर्यो, उसलाई पनि गर्छ।
प्रितमभन्दा कम छैनन् अशोक दर्जी, यस्तो यो धनीको बच्चा हो यो भन्ने कुराहरू आएको थियो। धनी गरिब भनेको साङ्गीतिक क्षेत्रमा हुँदैन होइन, जसले दुःख गरेर गीत सिक्छ, जसले दुःख मेहनत गर्छ त्यो अगाडि जाने हो। सम्पत्तिले धनीले कलाकार अगाडि बढ्ने होइन। रियलमा चाहिँ विकास आचार्य दाईले चाहिँ हजार जुनीसम्म भन्ने एउटा फिल्मको गाना चाहिँ गाउने चाहिँ त्यो रियलमा चाहिँ आइसकेको छ।
आज गीत दिनुभयो अनि प्रितम कस्तो छ गीत गाउन सकिन्छ भने अँ सक्छु, जतिखेर पनि उसको त्यो छ, सक्छु म गर्छु, म फेरि 100% ल्याइदिन्छु, 4 वर्ष ल्याइदिन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र म यति बेला सुनसरीको इटरीमा छु। दर्शकबिन, चर्चित भारतीय रियालिटी सो सारेगमपाको टप 11 मा पर्न सफल प्रितम आचार्यको घरमा म यति बेला आएको छु र मसँग कुराकानी गर्नका लागि यति बेला प्रितमको आमा अनि दिदी हुनुहुन्छ। दर्शकबिन, प्रितमको घर आउँदै गर्दाखेरि हामीले प्रितम यसअघि पनि विभिन्न साङ्गीतिक यात्रामा प्रतिस्पर्धा गरिसकेको र विभिन्न सम्मानबाट सम्मानित पनि भइसकेको पाएका छौँ र ती सम्मान पत्रहरू पनि देखाउनेछौँ तपाईँहरूलाई आज यो कुराकानीमा। र सँगै अबको उनको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ, के सोचेका छन् त परिवारका सदस्यहरूले, ती कुराकानीहरू पनि जोड्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार, धन्यवाद।
हजुरको नाम?
मेरो नाम राधिका हो।
बहिनीको?
प्रिया आचार्य।
बहिनी पनि गाउनुहुन्छ कि के छ?
गाउँदिनँ म।
अब प्रितम भाइ यति बेला टप 11 मा पुग्न सफल भइसक्नु भएको छ, के छ, कस्तो लागिरहेछ मम्मीलाई?
मम्मीलाई मलाई एकदम खुसी लागिरहेको छ होइन, मेरो छोरो यत्रो आफ्नो देशमा नभएर विदेश जस्तो ठाउँमा गएर अर्काको देशमा गएर यत्रो नाम राखिरहँदा यति सानो उमेरमा नि धेरै खुसी लागिरहेको छ।
दिदीलाई चाहिँ कस्तो लागेको छ?
मलाई पनि एकदम खुसी लागेको छ, त्यत्रो ठुलो प्लेटफर्म सारेगमपा लिटल च्याम्प्स, हामीले त के होला के होला भनेर लगेको भाइलाई अहिले यति ठुलो ठाउँमा पुगिसक्यो, तपाईँहरू सबैको सपोर्टले नै गर्दा यो ठाउँमा आइपुगेको छ, एकदम धेरै नै खुसी लागिरहेछ।
साँच्चै नै भन्नुपर्दा अब यसअघि पनि हामीले होइन जाने बेलामा चाहिँ अन्तर्वार्ता गरेका थियौँ र त्यहाँनिर एकदमै कडा प्रतिस्पर्धा हुन्छ पक्कै पनि होइन, तपाईँले पनि कुराहरू राख्नुभएको थियो। त्यो प्रतिस्पर्धाका बिचमा पनि अहिले प्रितम भाइको एक किसिमको चर्चा जुन छ नि, यो केले गर्दा भएको जस्तो लाग्छ?
यो हजुरहरूको सबैजनाको माया सपोर्ट साथ लिएर पनि होला यहाँसम्म आइसकेको बाबु होइन। त्यहाँको कम्पिटिसन भनेको एकदम बेजोड छ, सबै बच्चाहरू एक से एक छन् होइन। उता अब झन् उहाँ अरू बच्चाहरूको त आफ्नो भाषा हो, प्रितमको त आफ्नो भाषा होइन रहे पनि कति गाह्रो हुन्छ, त्यसलाई गाह्रोलाई पनि सबै सामना गर्दै दुःख गर्दै होइन धेरै प्र्याक्टिस गरेर मात्रै बाबु यो ठाउँसम्म आइपुगेको छ। उसले पनि धेरै प्र्याक्टिस धेरै दुःख गरेको छ र त्यस भएर पनि हो। अब देश विदेशमा रहनुभएका सबैजनाले धेरै माया गर्नुभएको छ उसलाई होइन, धेरै साथ सपोर्ट दिनुभएको छ, सबैले हौसला दिनुभएको छ, यस्तो होइन प्रितम यस्तो हो भनेर निराश हुन उसलाई दिनु नै भएको छैन, त्यही भएर पनि होला ऊ यहाँसम्म आइपुगेको।
अब यसअघि पनि विभिन्न साङ्गीतिक प्रतिस्पर्धाहरूमा चाहिँ सहभागिता जनाइसकेको है, सुरसाला आइडलको त फर्स्ट रनर पनि बनिसकेको है।
फर्स्ट रनर अप हजुर।
यो हेर्दाखेरि अब सङ्गीत त धेरै अगाडिदेखि हो, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्थ्यो यो अझ अब देशभित्र मात्र नभएर बाहिर होइन भारतमा गएर यो खालको एउटा प्रितम आचार्यको जुन छ नि अहिलेको चाम, यो बनाउन कुनै दिन सक्छ भन्ने लागेको थियो?
त्यो लागेको थियो होइन। उसको सानोदेखि गायकी हेर्दाखेरि ऊ गाउनमा ध्यान दिने अनि छिट्टै समयमा पनि उसलाई गाउन दिने कुराहरूमा गाउने, अब सुरसाला पनि फर्स्ट रनर हुन पुगेको थियो। अरू अरू अडिसनमा यताउति पनि अब धेरै नै राम्रो भएको थियो। अनि हामीले पनि सोचेका थियौँ अब कुनै बेला बाहिर चान्स त्यस्तै अफर आएछ भने लानुपर्छ भनेर सोचेको थियौँ। त्यस्तै अफर आयो, हामीले लग्यौँ होइन, राम्रो भयो। हामीले अब लाने भनेर त सोचेको थियो, अब लाने चाहिँ लाने, अब त्यस्तै आइसकेपछि एकचोटि चाहिँ लानुपर्छ बाहिर पनि भनेर सोचेको थियौँ हामीले।
बहिनीलाई चाहिँ कस्तो लाग्थ्यो भाइले कुनै दिन होइन यो खेलको सफलता पाउँछ र यहाँसम्म पुग्छ भन्ने लागेको थियो थिएन?
मलाई सफलता पाउँछ भन्ने लागेको थियो, किनकि सुरसालामा पनि फर्स्ट रनर भएको थियो। त्यतिखेरदेखि नै कस्तो उसको स्टार्टिङ त्यहाँदेखि नै भइसकेको थियो, किनकि अब भाइ सुरुमा स्कुल आइडलबाट स्टार्टिङ भएको, उसको स्कुल आइडल अनि सुरसाला आइडल, अनि त्यहाँ अमृत सरले हामीलाई सारेगमपा राम्रो छ लानुहोस् न भन्नुभयो। त्यहाँ पनि कम्पिटिसन अहिले पनि एकदमै टफ छ, त्यही पनि हामीले अझै नै माथि जान्छ भनेर सोचेको छ। अब हेरौँ।
साँच्चै यो यात्रा चाहिँ कसरी तय भएको थियो? अब यहाँबाट होइन नेपालबाट भारत गएर यसरी सहभागिता जनाउनु पक्कै पनि एक किसिमको कठिन नै हुन्छ होइन, त्यो यात्रा कसरी सुरु भएको थियो?
त्यो यात्रा सुरु हुनदेखि कठिनै भएको थियो होइन। हामीले फर्स्ट अडिसन घरमै क्यामेरा ल्याएर, डिजिटल क्यामेरा ल्याएर घरमै 5-6 वटा गीतहरू रेकर्डिङ गरेर पठायौँ।
डिजिटल
त्यो अब त्यसमा पनि अलिक गाह्रै भयो होइन। अनि त्यस पछाडि त्यो अडिसन त्यो पठाइसकेपछि उहाँहरूले ओके गरेर अनि हामीलाई दिल्लीमा बोलाउनु भयो। दिल्लीमा बाबुले अब धेरै भिड थियो, 7,500 जना थियो त्यसमा, लाइन लागेर बिहानदेखि बेलुकासम्म अब केही नखाई होइन, लाइन लागेर भरे राति 8-9 बजी मात्रै पालो आयो एउटा अडिसन। अनि त्यो अडिसन दिएर त्यो दिन त्यही दिन रिजल्ट भयो स्टेजमै। अनि स्टेजमा रिजल्ट भएपछि त्यो दिन भोलिपल्ट फेरि अर्को राउन्डमा बोलाउनु भयो, त्यो दिन फेरि रिजल्ट भएन। त्यो दिन पनि अब धेरै लाइनमा बसेर धेरै दुःख गर्नु पऱ्यो, त्यो दिन रिजल्ट भएन। उहाँहरूले आफ्नो आफ्नो घर जानु, घरमै आउँछ रिजल्ट, मेसेन्जरमा रिजल्ट आउँछ भन्नुभयो। हामी बाहिरै बसेर होस्टेलमा बसेर होइन अब धेरै दुःख त अब भयो, हामीले धेरै दुःख गऱ्यौँ। त्यस दुःखलाई हामीले त्यस्तो दुःख सम्झेको छैनौँ। बाबुको एउटा खुसी नै त्यस्तो दुःख भनेर सम्झिनौँ हामीले। त्यस्तो खर्चहरू दुःखहरू धेरै भयो, त्यसमा हामीले कुनै माइन्ड गरेको छैनौँ।
अब यो अडिसनको बेला चाहिँ सदेश आते भन्ने गीत गाउनुभएको थियो है,
हजुर, उसले त्यो गीत गाएको थियो। त्यो गीत अब उसले धेरैलाई नै रुवायो होइन। म त फर्स्ट टाइम सुन्ने बित्तिकै मलाई सहनै गाह्रो भयो। एक त मैले बाबुसँग निकै महिना टाढा बसेकोले गर्दाखेरि पनि होला होइन, त्यो गीत सुन्दाखेरि मलाई त घरमा पनि धेरै गाह्रो भयो। हुन त सबैजना नै रुनुभयो, तर होइन मलाई पनि अलिक गाह्रो भयो। त्यस पछाडि बाबु त्यस गीतको 4-5 दिन पछाडि नै ऊ घरमा आयो। घरमा आउँदाखेरि थोरै टाइममा आएको थियो, 2 दिनको टाइममा होइन। साँच्चै भनौँ भने बाबुलाई राम्ररी खाना पनि खुवाउन पाइएन। अब सबैजनाको भिड होइन, बाबुलाई हेर्न आउने भेट्न आउने, 2 दिनमै बाबु गइहाल्यो।
त्यो चाहिँ जस्तो अब तपाईँहरू इन्डिया गएर जुन अडिसन दिनुभयो नि, त्यो अडिसनको बेला पनि उनले त्यो गीत गाए, पछिबाट पनि टेलिभिजनमा जुन देखाए त्यो दुईचोटि गाएको हो?
हजुर, दुईचोटि होइन, उहाँहरूले अब कोही आउनुभयो त्यही गीत मन पराएर उसलाई स्टेजमा गाउन लगाइराख्ने क्या, दोहोऱ्याइ दोहोऱ्याइ पनि। त्यो दुईचोटि गीत चाहिँ कस्तो गाएको भने त्यसपछि त्यसमा म गएको थिएँ बम्बईमा, एउटा बम्बईमा छुट्टै एउटा सो थियो, कार्यक्रम थियो, अरूले नै गर्नुभएको त्यो ठुलो कार्यक्रम थियो। त्यसमा चाहिँ प्रितमलाई अरू 2-3 वटा बच्चालाई गाउने गेस्टको रूपमा गाउने अफर आएको थियो। अनि उहाँहरूले त्यही गीत मन पराएर अनि ड्रेस त त्यो थिएन होइन, अरू नै नेपाली ड्रेसमा त्यही गीत त्यो स्टेजमा गाएको।
त्यही त, त्यो दुईचोटि देखिएको के।
त्यो दुईचोटि चाहिँ त्यो बेग्लै एउटा सो थियो क्या बम्बईमा त्यो। अनि त्यस सोमा उसलाई गेस्टको रूपमा लानुभएको थियो, गीत मन पराएर। अनि त्यो दुईवटा जस्तो देखिएको, ड्रेसअपहरू छुट्टा छुट्टै छ त्यसमा।
त्यही त, यो सदेश आती है भन्ने गीत यति धेरै रुचाइयो नि होइन, नेपालमा मात्र नभएर, नेपालीले मात्र नभएर धेरै दर्शक श्रोता जसले चाहिँ होइन हिन्दी गीत मन सुन्नुहुन्छ सबैको लागि चाहिँ एकदमै रुचाइएको भयो है। के लाग्छ योभन्दा अगाडि पनि यो गीतहरू प्रितमले गाएको थिए कि पहिलोचोटि त्यहाँ प्रस्तुत गरेको हो कि?
त्यो गीत त अब यहाँ जति गाएको प्र्याक्टिस गरेको गीतहरू त उहाँ उसले पाएन होइन, उहाँहरूले नै दिनुभएको हो, उहाँहरूले नै चोइसमा दिएको गीत गाउने हो, उहाँहरूले दिएर उहीँ प्र्याक्टिस गरेर गाएको हो बाबुले।
ए भनेपछि त्यहीँ अपरझट नै एक किसिमको परेको थियो, त्यही पनि त्यति राम्रो गाउन सफल भयो।
हजुर, त्यहीँ गएर नै उसले। हजुर, हजुर।
अब के छ, दिदीसँग कुराकानी भइरहेको छ कि छैन भाइको?
हुन्छ, दिनमा दुईचोटि भिडियो च्याट हुन्छ, बिहान बेलुका हुन्छ। कहिलेकाहीँ चाहिँ अब त्यस्तै क्लासहरू भइरहन्छ, त्यतिखेर चाहिँ बाबासँग हुन्छ, नभए भइरहन्छ घरिघरि, त्यस्तो धेरै चाहिँ हुँदैन, दिनमा एकचोटि दुईचोटि।
के भन्छन् त अनि अब त्यहाँभित्र होइन विभिन्न सङ्घर्षहरू भइरहेका छन् होइन, प्रतिस्पर्धा भने पछाडि एक किसिमको अब त्यो खालको होइन भइरहेको छ, तपाईँसँग चाहिँ कस्ता कुराकानी हुन्छन्?
उता गीत दिनुभयो मलाई, आज गीत दिनुभयो अनि प्रितम कस्तो छ गीत, गाउन सकिन्छ भनेको, अँ सक्छु, जतिखेर पनि उसको त्यो छ, सक्छु म गर्छु, म फेरि 100% ल्याइदिन्छु, 4 बस्टर ल्याइदिन्छु। अनि कस्तो भयो प्रितम आज भनेको अलिकति नराम्रो भएपछि मेरो आज राम्रै भएन भने उसको, अनि उसलाई सम्झाउनुपर्छ त्यस्तो होइन, यस्तो हो प्रितम, यस्तो हो भनेर। राम्रो छ।
भनेपछि तपाईँले सम्झाइराख्नु भएको छ भाइलाई।
हजुर, टेन्सन लिन्छ भएन भने मेरो आज चार्ट बस्टरै आएन, मेरो यति आएन, मेरो यस्तो भयो, मलाई यस्तो भन्नुभयो भन्ने उसको। अनि केही हुँदैन, नेक्स्ट टाइम राम्रो गर्नुपर्छ भनेको, होप चाहिँ लुज गरिहाल्दैन, म नेक्स्ट टाइम गर्छु नि त भन्ने खालको छ उसको त्यो।
टेलिभिजनमा आउनुभन्दा अगाडि नै तपाईँहरूलाई चाहिँ थाहा भएको हुन्छ होइन, अब भाइ आउट भइसक्यो कि छैन कि कति ल्यायो सबै थाहा हुन्छ है।
हजुर, त्यो कस्तो हुन्छ भने अब अडिसन भएको दिन अब बेलुका हामीलाई नै कस्तो भइरहेको हुन्छ, ला के होला के होला भन्ने, अनि हामी पनि सोच्छौँ। अनि त्यो अब मार्क्स चाहिँ थाहा हुँदैन होइन, अनि कति इन्फर्मेसनहरू चाहिँ एक दुईवटा चाहिँ हुन्छ हामीलाई।
टेलिभिजनमै हेर्न पाए अझ धेरै होइन, दर्शकहरूलाई त हुन्छ नि त अब के हुन्छ के हुन्छ भन्ने त्यो खालको चाहिँ रहँदैन।
हजुर हजुर, लाइभ हेर्न। हजुर हजुर हजुर,
राम्रो भयो भनेर चाहिँ थाहा हुन्छ हामीलाई होइन, मार्क्स चाहिँ थाहा हुँदैन होइन, राम्रो हो भनेर चाहिँ थाहा हुन्छ।
राम्रो भयो।
अब तपाईँ त इन्डिया पनि जानुभएको थियो होइन, लाइभ पर्फर्मेन्स पनि हेर्नुभयो, त्यो बेला त भयो होला नि त।
हजुर हजुर।
अब टेलिभिजनमा हेर्दा त छोरोको के भयो अगाडि नै थाहा हुन्छ, त्यसरी लाइभ हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ एक किसिमको आमा अगाडि बसेर होइन छोराको पर्फर्मेन्स हेर्दै गर्दाखेरि
त्यो पर्फर्म हेर्दाखेरि धेरै गाह्रो हुन्छ होइन। अब बाबुले गाइरहेको गीत अनि उहाँ जुरीहरूले नम्बर अब कस्तो दिनुहुन्छ त्यतातिर पनि आँखा गइरहेको हुन्छ होइन। बाबुले गाइरहेको हुन्छ, भरे लास्टमा गाइसकेपछि उहाँहरूसँग जुरीहरूसँग नम्बर हुन्छ, त्यो नम्बर बाबुले अलिक कम पाउँदा बाबु अलिक स्टेजमा नर्भस हुन्छ, त्यति बेला अब आफूलाई पनि धेरै गाह्रो हुन्छ होइन। यो ठाउँमा चाहिँ अलिक गाह्रो पनि खुसी पनि दुइटै हुँदो रहेछ क्या। अब बाबुको कहिलेकाहीँ खुसी पनि हुन्छ, कुन कुन बेला अब त्यस्तै हुँदाखेरि अब बाबु रुँदाखेरि आफूलाई अब भित्रदेखि नै गाह्रो भएर आउँछ।
त्यस्तो मुमेन्ट्स पनि छ त्यो अलिकति अङ्क थोरै पाएर तपाईँहरूलाई सेयर गरेर रुको?
हजुर छ। अस्ति म एकचोटि गएको थिएँ, बाबुको नम्बर अलिक धेरै नै कमै आयो होइन। बाबु अलि स्टेजमा रोयो, मलाई त त्यहाँ सहनै गाह्रो भयो। बाबु अलि धेरै नै रोयो त्यहाँनिर। उसले अब सोचेको पनि थिएन त्यति कम नम्बर आउँछ भनेर होइन। उसको गायकी हेर्दाखेरि अब उहाँहरूलाई नै अलिकति थाहा होला, अलिकति केही गल्ती भएर त नम्बर कम दिनुभएको। अब हामीले हेर्दा चाहिँ अब सेम पहिलाको जस्तै नि गाइरहेको थियो, गाउँदा गाउँदै उसको मार्क्स कम आएर ऊ हेर्दा हेर्दै रोइहाल्यो। सबैजना आएर सम्झाउनु भयो, आएर बोक्नुभयो। त्यो सबै टिभीमा चाहिँ देखेन हामीले, स्टेजमा चाहिँ अब धेरै लामो नै देख्यौँ होइन। त्यसमा अलिक गाह्रो नै भयो बाबुलाई।
जजेसहरूले चाहिँ के भन्नुभयो त? अब टेलिभिजनमा देखिएको त देखिहाल्यो होइन, त्योभन्दा अफ the record पनि कुराकानी भयो होला, भाइको जुन किसिमको क्षमता छ त्यसलाई हेरेर तपाईँहरूलाई पर्सनली केही सुझावहरू दिनुभयो?
हजुर हजुर। भन्नुभयो प्रितमले अलिकति आफ्नो भाषा होइन होइन, अरूको भाषा हो, अलिकति शब्दहरू बुझेर एक्सप्रेसन गर, त्यो कुरो तिमीलाई तिम्रो कमजोरी होइन, तिम्रो भाषाको कमजोरी हो, तिमी नेपाली हौ, अब यो भाषाको सबै शब्द शब्द तिमीलाई ज्ञान हुँदैन, साथीसँग सिक अनि एक्सप्रेसन देऊ, त्यति नै तिम्रो कमी छ, अरू केही छैन, राम्रो छ। त्यो उहाँको जुरीको नम्बर नहेर, तिम्रो एकदम स्टेजमा राम्रो छ, त्यो नम्बर नहेर, त्यो नम्बर हेरेर तिमी टेन्सन नगर भन्नुभयो। अलिकति बाबु अलिक त्यस पछाडि चाहिँ अलिक खुसी भयो। जजहरूबाट राम्रो छ, सानो सरले पनि धेरै माया गर्नुहुन्छ, धेरै राम्रो गर्नुहुन्छ होइन।
तपाईँलाई लागेको अलिकति नजिकको जज होइन, अलिकति प्रितमलाई बेस्ट गाइडलाइन्स गर्ने जज चाहिँ को लाग्छ?
हजुर सबैजनाले नि माया गर्नुहुन्छ होइन, सानो छ क्विट छ अनि सबैले नै माया गर्नुहुन्छ। अब सानो सरले पनि माया गर्नुहुन्छ, सबैले नै गर्नुहुन्छ त।
अब मम्मी गइसक्नुभयो, डेडी उतै हुनुहुन्छ, दिदीलाई चाहिँ त्यहाँनिर लाइभ पर्फर्मेन्स हेर्न जान मन कतिको छ?
मलाई एकदम मन छ, किनकि अब पोसिबल पनि छैन, किनकि म जान सक्थेँ होला, त्यही पनि अब हुन्छ नि डर, बाबाले पनि एक्लै नआइज, मुम्बई जस्तो ठाउँ हो, एक्लै आउन पनि मिल्दैन, त एक्लै पनि चाहिँ अब पछि अब अहिले भाइलाई अस्ति पनि ग्रेन्ड मदरलाई बोलाउनु भयो अनि जानुभएको थियो, त्यतिखेर म जान्थेँ, मेरो एससीको अघिल्लो दिन बोलाउनु भयो, एक दिनले म जान पाइनँ। अनि फेरि बाबाले अब फेरि कोही गार्जियनलाई बोलाउनुहुन्छ अनि साथमा जानु, अहिले एक्लै चाहिँ नआउनु भनेर भनिरहनु भएको छ।
भनेपछि एक किसिमको त्यो उत्सुकता पनि छ त्यहाँ गएर हेर्ने लाइभ है।
हजुर
के छ अब पढाइको पनि कुराकानी गरौँ, अहिले पढाइ त एक किसिमको स्टप होला है।
हजुर। पढाइ त अब उसले दुईवटा एक्जाम चाहिँ दिएको थियो होइन, अब सब पढाइ बन्द छ, उसको बुकहरू सब नयाँ नयाँ छ घरमै होइन, त्यस्तै छ। अब यो अहिले अब सिक्समा अब सरहरूले सेभेन क्लासमा लानुभयो भने पनि सेभेन क्लासको स्टार्ट क्लास पनि उसले नभेट्ने रहेछ क्या। अब त्यो सकिँदा ओर्दा अलिकति सुरु भइरहेको छ। त्यस्तै छ अब सरहरूले त्यो चाहिँ अब सरहरूले मिलाउनुहुन्छ, त्यो चाहिँ सरहरूको जिम्मा हो।
मिलाइदिनुहुन्छ। अब त्यही त, अब अवसरहरू पनि धेरै पाइरहेको छन् अहिले होइन। प्रितम भाइले यो बसन्त सापकोटासँग गीत गाउनेदेखि लिएर विभिन्न फिल्महरूमा खेल्ने कुराहरू पनि मिडियाहरूमा आइरहेछ।
हजुर।
के हो यो वास्तविकता चाहिँ?
वास्तविकता चाहिँ अब हल्ला चाहिँ अब धेरै कुराको छ होइन। अब कसले प्रितमलाई छिटो बाहिर लाने भन्ने कुरा पनि छ अरे हल्लामा, कसमा चाहिँ छिटो प्रितम बाहिर जाने भन्ने कुरा पनि छ अरे। अब रियलमा चाहिँ विकास आचार्य दाईले चाहिँ हजार जुनीसम्म भन्ने एउटा फिल्मको गाना चाहिँ गाउने चाहिँ त्यो रियलमा चाहिँ आइसकेको छ होइन। अरू त कति कुराहरू बाहिर बाहिर त अब धेरै नै छ होइन। अब कसको मेरो पनि गाउने, मेरो पनि गाउने गाना भनेर आइरहेको छ। तर रियलमा चाहिँ हजार जुनीसम्म फिल्ममा अब प्रितमले आएर चाहिँ विकास आचार्य उहाँहरूले सबैले फोन गर्नुहुन्छ, राम्रो छ प्रितमको, अब फिल्ममा गाउँछ।
बसन्त दाइसँग पनि कुरा भएको,
अनि राजेश घतानी भाइ हुनुहुन्छ, उहाँ एकदम प्रितमलाई धेरै माया गर्नुहुन्छ, प्रितमले पनि धेरै भन्छ दादा भनेपछि हुर्क हुन्छ होइन।
सपोर्ट गर्नुहुन्छ।
उहाँ भाइले पनि भन्नुभएको छ अब तपाईँहरू टेन्सन नगर्नु, दुःख गर्नुभयो यत्रो दिनसम्म धेरै दुःख गर्नुभयो, हामीलाई पनि थाहा छ, अब प्रितमले आफ्नो लाइनमा आइसकेका छन्, दुःख नगर्नु भनेर फोन गरिरहनुहुन्छ यहाँ पनि।
हजुर। अब प्रितम भाइ त एक किसिमको गीत गाएर चर्चामा भइसक्नुभयो, दिदी अब एसएससी दिइसक्नुभयो, अब के गर्ने, के सोच्नु भएको छ?
अब म त त्यस्तो, म त गीत गाउन पनि मलाई त आउँदैन, अलिअलि डान्स गर्छु, गीत त आउँदैन। अब त्यस्तै म त पढाइतिरै लाग्ने।
यो डान्सको पनि त विभिन्न होइन रियालिटी सोहरू छ, त्यतातिर सोच्नु भएको छ कि छैन?
अब सोच्यो भने भाइ उता छ, अब फेरि म अर्कोतिर गयो भने यता घरमा पनि लथालिङ्गै नै हुन्छ।
होइन, समय त आइहाल्छ नि।
हजुर, अब समय आउँदै गएपछि त सोध्छु। हजुर,
भनेपछि अब तपाईँको चाहिँ डान्सतिर अलिकति रुचि छ र त्यतैतिर जाने सोच बनाउनु भएको छ। अब के छ प्रितम भाइको होइन बाल्यकालको बारेमा थोरै बताइदिनुहोस् न। अहिले पनि हुन त बाल्यकाल नै छ होइन, सानै हुनुहुन्छ, त्यही पनि जति बेला योभन्दा अगाडिको कुराहरू थोरै बताइदिनुहोस् न, कस्तो थियो स्वभाव?
ए सानोमा ऊ अब धेरै रुने होइन, सानोमा रुने, अब चेकअप गराउन लाँदा पनि केही नहुने, अब रोइ नै राख्ने कुखुरामा पनि। अनि अब पहिला चाहिँ अब यस्तो रेडियोको जमाना थियो, रेडियोमा त्यो ब्याट्री हालेर रेडियो लगेर कानमा लाएर बजाइदिएपछि चुप लाग्थ्यो क्या, सुत्दैन पनि थियो, चुप लागेर आँखा हेरी चुप लाग्थ्यो होइन। उसको सानोदेखि नै अब त्यस्तो थियो, ऊ अलिक चकचक चाहिँ धेरै गर्ने, चकचक गरेको उसले गरेरै जान्नुपर्ने, गरेको गरे गर्नुपर्ने, कति हातहरू पनि बाँधेर राख्ने धेरै गरेर आफूलाई वाक्क लाएर होइन। अब सानो सानो बच्चा, छोरी पनि अलिक सानै, अब ऊ पनि सानै हुँदाखेरि एक्लै हुँदाखेरि अनि चकचक गरिराख्ने, जे पनि गरिहाल्ने, सिकिहाल्ने गर्ने, तर भनिसकेपछि सरी भन्ने, उसले सरी भन्ने, खुट्टा ढोग्न आउने, अब त्यो त्यस्तै थियो बानी।
रेडियो भनेपछि अलिकति मरिहाल्थेँ।
रेडियो बजाउने, चुप लाएर सुनिरहनु, निदाउँदैन भने थियो, सुनिरहेको थियो सानोदेखि नै होइन। उसले अब सानोदेखि नै एउटा हुन्छ नि त, अनि त्यस्तै थियो, चकचक गर्थ्यो। अब पढ्नमा अब एकछिन पढिसकेपछि आइहाल्थ्यो, कति गीतहरू रेकर्डिङहरू गर्नको लगेको बेला काठमाडौँमा पनि गीत, अनि स्कुलमा आइसकेपछि ऊ पढ्थ्यो, जान्ने नै थियो पढ्नमा पनि, अब ज्ञानी।
अब यो कुराकानीमा है मैले अहिले सम्झेँ है, हामीले यसअघि अन्तर्वार्ता गर्दै गर्दाखेरि त्योभन्दा अगाडि जति बेला रियालिटी सोमा प्रितम भाइ गएकै थिएनन्, अनि त्यो बेला चाहिँ अशोक दर्जी भाइको एकदमै चर्चा थियो र अन्तर्वार्ताहरू चाहिँ कम्प्यारिजन गरेर आएको थियो कि त्यो कमेन्टहरूले गर्दाखेरि अलिकति तपाईँहरूलाई नराम्रो लागेको थियो कि मैले त्यो कुरा महसुस पनि गरेको थिएँ होइन, तपाईँले पनि भन्नुभएको थियो।
हजुर। हजुर।
त्यो कुरा अलिकति के भएको थियो वास्तवमा, त्यो कुरा पनि आज खोलिदिनुहोस् न।
ए त्यस्तो के के हल्लामा आएको थियो क्या, अशोक दर्जी के प्रितमभन्दा कम छैनन् अशोक दर्जी, यस्तो यो धनीको बच्चा हो यो भन्ने कुराहरू आएको थियो। धनी गरिब भनेको साङ्गीतिक क्षेत्रमा हुँदैन होइन, जसले दुःख गरेर गीत सिक्छ, जसले दुःख मेहनत गर्छ त्यो अगाडि जाने हो। सम्पत्तिले धनीले कलाकार अगाडि बढ्ने होइन। त्यस्तो कमेन्टहरू पनि आएको थियो, ऊ धनीको बच्चा हो, उसले पैसाले किन्न सक्छ भनेर त पैसाले जिटिभीको स्टेज किन्न सक्ने भए करोडौँ पैसा खर्च गर्थ्यो होला सबैजना नेपालीहरूले होइन। त्यो पैसाले धनीले आफ्नो साङ्गीतिक क्षेत्रमा अगाडि बढिने होइन। अशोक दर्जी एउटा गरिबको छोरा हुन्, माया लाग्छ सबैजनालाई, त्यो सबैले सपोर्ट गर्नुभएको छ, राम्रो छ। तर अब त्यसरी प्रितमभन्दा कम छैनन् भनेर लेखिराख्नु भएको थियो। प्रितम भनेको धेरै अडिसनमा धेरै राउन्डहरू, धेरै दुःख गरेर धेरै जजहरूको कमेन्टहरू पाएर होइन, राम्रो कमेन्ट नराम्रो कमेन्ट सबैलाई सबैको बावजुद यहाँसम्म आइसकेपछि कति कुराहरूलाई टेन्सन लिँदै दुःख पार गर्दै यहाँसम्म आइसकेको थियो।
फेस गर्दै।
अशोक दर्जी भने बाबु भनेको एउटा अडिसनमा पनि गएका छैनन् बाबु होइन, राम्रो छन्, गाना राम्रो छ गरिरहेका छन्, तर अडिसनमा गएर यस्तो स्टेजमा गएर यसको कम्पिटिसनमा त बाबु गएका छैनन् होइन। अब जान्छन् होला, अब भर्खर उसको सुरुवात हुँदैछ होइन, बाबु राम्रो छ, तर त्यसरी प्रितमसँग नजानु होला, हामीले पहिला पनि भनेका थियौँ प्रितमभन्दा कम छैनन् अशोक दर्जी, त्यो धनीको छोरो हो भनेर त्यस्तो त्यस्तो शब्दहरू पनि लेखेको थियो होइन।
त्यो नलेखिदिनु होला। धनी गरिब भनेको सबै आफ्नो आफ्नो ठाउँमा हो, गरिब पनि धनी हुन्छ, धनी पनि गरिब हुन्छ। एउटा गाउने क्षेत्रमा सबै बराबरी नै हो होइन, धनी गरिब।
पक्कै पनि त्यो बेला केही मिडियाहरूमा चाहिँ कम्पेरिजन गरेर शीर्षक पनि राखियो नि त होइन, त्यसले पनि अलिकति असर गर्यो है,
हजुर राखेको थियो त्यसमा। हजुर त्यसरी राखेको थियो, ऊभन्दा कम छैनन्, ऊ भनेको यस्तो हो यस्तो भनेको थियो। त्यो कुनै पनि मिडियाहरूले आफ्नो उसको लागि त्यसरी अर्कालाई गरेर नराखिदिनु होला होइन।
नराखिदिनु होला भन्ने।
ठिक छ, ऊ पनि बाबुको राम्रो छ, ऊ भर्खर त सिक्दैछ बाबुले होइन, अझै कति कुरा सिक्ने बाँकी छ, ऊ सानै छ, हिजोसम्म दुःख थियो सिकेका थिएनन्। बाबु प्रितमले भनेको अलि सानोदेखि नै दुःख गरेर सिक्यो, त्यही हो सबैको बाबु।
जे होस् तपाईँलाई पनि अशोक भाइ पनि राम्रै ठाउँमा पुगुन् भन्ने नै हो, तर कम्पेरिजन गरेर त्यो नेगेटिभ कमेन्ट नगरिदिनु भन्ने मात्र हो।
हजुर नगरिदिनु होइन, सबै बच्चाहरू उस्तै हुन्, सबै बच्चाहरू अब अलिकति कलाकार क्षेत्रमा लागेको बच्चाहरू दुःख गरेर मात्रै आएका हुन्छन् होइन, सुखले कोही पनि आएको हुँदैन। बाबु पनि अब दुःख गर्दैछन्, आउँछन् भोलि गएर ऊ पनि त ठुलो ठाउँमा गएर गाउन सक्छन्।
हो
अहिले अब सानै छन्, अब भर्खर सिक्दैछन् नि त उसले त।
पक्कै पनि तपाईँले पनि त्यो बेला अलिकति कमेन्ट्सहरू हेरेर तपाईँलाई पनि त्यो खालको गिल्टी फिल भएको थियो नि होइन, अलिकति राखिदिनुहोस् कुरा, किन त्यो त्यसरी गर्दाखेरि नगरिदिएको भए हुन्थ्यो भन्ने तपाईँको नि कुरा थियो, के छ?
हजुर हजुर
त्यो जसले गरिदिनु भयो त्यो हजुरहरूले गर्नै मिल्दैन नि त्यो, किनकि अब धनी या गरिब त्यो त आफू प्रितमले गीत सिक्यो, उसले पनि सिक्यो होइन, ऊ पनि त सिकेरै आएको, ऊ पनि सिकेरै आएको। अब स्टेज प्रितम धनी छ, उसले त जे पनि गर्न सक्छ, पैसाले उसलाई त जसले पनि किन्न सक्छ, त्यो होइन नि त। प्रितमले दुःख गर्छ हुन्छ, अशोक दर्जी आफ्नै ठाउँमा चाहिँ ऊ पनि त धन ठुलो कि मन ठुलो, उसले त्यस्तो गीत गाइरहेको छ हजुर, त्यहाँबाट पनि इन्सपिरेसन हुन सक्नुहुन्छ नि त, त्यहाँबाट पनि। अनि त्यसले प्रितमलाई इफेक्ट गर्यो क्या, जतिखेर युट्युब चलाउँछ आउँछ मम्मी हेर्नु न मलाई त यस्तो भन्नुभएको छ, त्यसले त्यसलाई पनि इफेक्ट, प्रितमलाई पनि इफेक्ट गर्यो, उसलाई पनि गर्छ त्यो पछि गएर
यस्तो लेख्दा त भ्युज धेरै आउँछ भनेर मिडियाहरूले लेखिदिनु भएको होला होइन, तर त्यो बुझेको छ।
भएको उसले त्यो बुझिसकेको छ क्या, त्यस्तो त होइन नि त मम्मी, मलाई पनि त कस्तो हुन्छ, त्यसो नलेखिदिएको भए हुन्थ्यो नि, कसले लेख्नु भएको होला है यो भनेर ऊ त्यो पनि हेर्ने गर्छ क्या, कसले लेख्नु भएको होला, यस्तो नलेखिदिएको भए त हुन्थ्यो नि। प्रितमलाई मात्रै होइन अशोक दर्जीलाई पनि सायद इफेक्ट गर्छ होला पछि यसले गएर।
त्यही त, त्यो बेला भनेपछि भाइले पनि तपाईँहरूलाई कुरा गर्नुभयो अलिकति अब बाल मनस्थिति।
हामी सबैलाई नै नराम्रो लागेको हो क्या त्यो फ्यामिलीलाई नै। हामी जतिखेर युट्युब खोल्छौँ त्यस्तै मात्रै आउँछ, कम्पेरिजन मात्रै आउँछ, के होला जस्तो लाग्थ्यो क्या हामीलाई पनि।
सम्पत्तिले त कलालाई गलालाई त किन्ने होइन नि त, सम्पत्तिले त होइन, आफ्नो जे छ त्यही हो नि त, रियल आउने हो नि त।
पक्कै पनि त्यसमा न अशोक दर्जी भाइ दोषी हुन् न प्रितम भाइ हुन्, अलिकति शीर्षक त्यो खालको राखिदिनाले असर पर्यो।
त्यो शीर्षक लेख्ने भाइहरू चाहिँ अलिकति सोचेर नै तपाईँहरूले पनि राखिदिनु होला, तपाईँहरूको भ्युज आउँछ धेरै हेर्नुहुन्छ, ओहो भनेर हेर्नुहुन्छ भनेर त्यो सोचले चाहिँ नराखिदिनु होला। सबै बच्चा बराबरी हुनु, सबै बाबुहरूलाई माया गर्नुपर्छ, सबै नानीहरू दुःख गरेर नै अब गायन क्षेत्रमा यहाँसम्म आइसकेका छन्, मेरो मात्रै नभएर सबै बाबुहरू नै।
ठिकै छ, आमा अनि दिदीको यो कुराकानीहरू एकदम खुसी लाग्यो होइन। अब प्रितम भाइ यति राम्रो गाउँछन्, पक्कै पनि घरको वातावरण त्यो खालको होला, मम्मीको पनि सुन्ने अनि दिदीको पनि सुन्ने होइन। ठिक छ, अबको क्रममा मम्मीले एउटा गीत गाइदिनुहोस् न। प्रितम भाइले यदि यो होइन अन्तर्वार्ता हेरिसके पछाडि अझै धेरै प्रेरणा मिल्नेछ आमाबाट।
मलाई चाहिँ त्यस्तो गीत चाहिँ अब कम्पिटिसनमै जाने खालको चाहिँ आउँदैन होइन, थोरै यसो किचनमा खाना पकाउँदाखेरि गुनगुनाउँछु। अब गायन कसले गाउनुभएको भनेर थाहा भएन।
कसले गर्नु जसले गर्दा
हुन्छ अहिलेलाई।
हुन्छ म गाउँछु।
कुन हौ,
थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयौ सारा यादहरू, छोडेर गयौ सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू।
एकदम मिठो गाउनुभयो। अब दिदीको पालो,
मलाई त आउँदैन,
एक लाइन लु।
एक लाइन मात्र
मलाई आउँदैन,
ल
मम्मीले भनिसक्नु भयो।
आउँदैन, आउँदैन, नगाउँदा आउँदैन मलाई।
यो त गाउँदिनँ बेकार।
ल ठिक छ, दिदी चाहिँ अलिकति लजालु स्वभावको, गाउनु भएन। ठिकै छ, यो कुराकानी आज यसरी गर्न पाइयो होइन, एकदमै खुसी लाग्यो आन्टी।
हजुरहरू पनि आउनुभयो होइन।
तपाईँहरूको घरमा आएर होइन, प्रितम भाइको यसरी घरमै आएर कुराकानी गर्न पाइयो, तपाईँहरूको बारेमा पनि होइन, प्रितम भाइको अहिलेको के छ त्यो पनि जान्न पाइयो। अन्तिममा के भन्नुहुन्छ?
हजुर, अन्तिममा सबैजनालाई नमस्कार, धन्यवाद होइन। देश विदेशमा रहनुभएको सबै नेपालीहरूलाई प्रितमलाई सपोर्ट, साथ सपोर्ट दिइराख्नु भएको छ होइन। फेरि पनि आउँदो दिनहरूमा पनि हजुरको साथ सपोर्ट नि हामीलाई आगामी दिनहरूमा पनि चाहि नै राख्नेछ। हजुर, त्यही नै भन्न चाहन्छु। सबैले धेरै माया गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ, त्यसमा पनि खुसी छौँ।
भोटको लागि के छ अपिल?
भोटको लागि चाहिँ अब मेरो बाबुभन्दा पनि अब अहिले चाहिँ मेरो देशकै एउटा बाबु प्रितम होइन, सबैले भोट गरेर जिताउनु होला, त्यही नै भन्छु। अब भोट आउन पनि आँटिसकेको छ होइन, सबै खुसी छौँ। सबैले अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट सपोर्ट साथ दिनुहोला, भोटको लागि सबैजना सहयोग गरिदिनु होला र जिताइदिनु होला अब सबैजनालाई। अनि हामी अलिक खुसी पनि हुनेछौँ होइन, परिवारबाट पनि। हजुर।
अब तपाईँको चाहिँ के छ भन्नु? अन्तिममा छौँ हामी होइन, दिदी हुनुहुन्छ, भाइ उता प्रतिस्पर्धामा छन्, भोट त छँदैछ, भाइलाई सल्लाह सुझाव पनि छन् होला।
नमस्कार, युवा नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा। भाइ अहिले एकदमै दुःख गरेर त्यहाँ कम्पिटिसन गइरहेछ, अब पालो रहेको छ भोटको। उहाँ बसेर भोट गर्न त उसलाई निकै नै गाह्रो छ, हामीले नै गर्नुपर्ने हो। नेपालमा जति पनि हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्णले भोट गर्नुपर्ने हुन्छ। अबको दुई तिनवटा राउन्ड पछाडि भोटिङ राउन्ड स्टार्ट हुन्छ, अनि त्यहाँ सपोर्ट भोट त्यतिखेर आवश्यकता छ। आशा छ हजुरहरू सबैले मेरो भाइलाई भोट गरिदिनुहुन्छ होला। जति अब लाइभ सो हुँदै भोटिङ हुँदै, लाइभ सो हुँदै भोटिङ हुँदै हुन्छ उसको, त्यही भएर हामीलाई एकदमै भोटको आवश्यकता छ। सबैजनाले भोट गरिदिनुहोस्, मेरो भाइ धेरै सपोर्ट गरिदिनुहोस्। सबैजनाको हेल्पले नै मेरो भाइ सारेगमपा लिटल च्याम्प जित्न सक्छ। Thank you so much.
हुन्छ, धन्यवाद।
Thank you.